कुमारी खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ।
को रूपमा पाल्नुहुने गण्डकी प्रदेश सरकारका पूर्व
मिति 2083 जेठ 10 र 11 गते, स्थान जलजला, उपल्लो जलजला, आयोजक धौलागिरी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, मुना म्याग्दी। धन्यवाद।
निरन्तर अगाडि बढाइरहनु भएको छ। खास गरी धौलागिरीकै यहाँको पर्यटकीय स्थलहरूको प्रचार अतिथिज्यू र त्यसै गरी धौलागिरी गाउँपालिकाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कुराहरू हामीले यहाँ जुटाउनु पर्ने छ। हामीलाई के छ, के लाग्छ भने चाहिँ अब यहाँ बाटो त आइसक्यो, बाटोको लागि बाटो आइसक्यो। हामीलाई समस्या भनेको हामीलाई एउटा टेलिफोनले कति समस्या भइरहेछ हामीलाई। टेलिफोनले यहाँ डाँडामा गएर पनि अब हाम्रो काम गरेको छैन, टेलिफोनको समस्या छ, कन्ट्याक्ट हुन सकेको छैन, दुख बिमार भए पनि हाम्रो समस्या छ। अनि अर्को कुरा के छ भने हामीलाई पानी व्यवस्थापन गरेर पानी रेगुलर यहाँ थायी पानी एउटा बनाउनु पर्ने मैले देखेको छु। अनि अर्को कुरा के छ भनेपछि हामीले यत्रो कति पर्यटकहरू आउनु भएको छ, म पनि स्वयं आएको छु। अब यत्रो पाला हालेर बस्नुपर्ने छ, हामीलाई पाला हालेर बस्नुपर्ने छ। यसको लागि हाम्रो धौलागिरी गाउँपालिका र म्याग्दी जिल्लाले यो जलजलालाई धेरै ध्यान दिनुपर्ने छ। अनि यहाँमा हाम्रो जलजलामा आउने पर्यटकहरूलाई
घाट निक्लेर यो बाटो हिँडेको थिएँ, गुर्जा ढोरपाटन यो रुट, यो बाटो हिँडेको थिएँ। अहिले फेरि मोटर बाटोमा चढेर आउने अवसर पऱ्यो, राम्रो लागेको छ। यसमा धेरै कुराहरू पर्यटकीय सम्भावनाहरू छन्। यसमा अब अलि स्थानीय समुदाय नै अलिक सक्रिय हुनुपर्नेछ। अब सबैभन्दा बढी सम्भावना देखिएको यो ठाउँमा मैले देखेको भनेको बँदेलको व्यावसायिक पालन हो। बँदेल पालेर बँदेलसँगै शिकारदेखि अब यसको व्यावसायिक रूपमा उत्पादन गर्ने, त्यसैको मासुको व्यापार गर्न सकिने सबभन्दा बढी सजिलो लाग्छ। मान्छेहरूलाई गाडीमा एक दिन आउने बस्ने, रिफ्रेस हुने एउटा सेन्टर पनि बन्छ भन्ने लाग्छ। त्यो बाहेक बाटो त भन्यो, बाटोसँग तलबाट आउँदाखेरि यो मरेनीदेखि यहाँ माथि डाँडासम्म आउँदा बाटोमा चाहिँ ट्र्याक भयो, अलिअलि कुरो त्यो सडकको कुना कुनामा अलिअलि खोल्सा बनाएर पानी तर्काइदियो भने कम्तीमा असोजको सिजनमा, असोज कार्तिकको सिजनमा हिँड्न सकिने बन्ला, बर्खाको पानी तर्केर हिलो भएन भने जस्तो लागिरहेको छ। राख्नुपर्ने, अरू सुधार गर्नुपर्ने नै छ। बाटोले तलबाट घुमाएको कारण तल मरेनीदेखिको बाटोहरूले पुरानो बाटोहरूलाई, हिँड्ने बाटोलाई
हुँदै ढोरपाटन गएको थियो। जुन जाने क्रममा चाहिँ देउरालीमा पाटी चढाएर जाने गरिन्थ्यो। हिजो म आउँदै गर्दा देउराली नदेख्दाखेरि देउराली कता छल्लिएछ भन्ने मलाई महसुस भयो। पछि यहाँ आउँदा देउराली यता छल्लिएको रहेछ। जुन हाम्रो पुर्खले पुर्ख
चाहिन्छ। स्थानीय जनता अलिक जाग्नुपर्छ। हामीले, तपाईँहरूलाई थाहा छ, हामीले पोहोर साल मात्रै अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण नर्थ भनेर तपाईँहरूले अन्नपूर्ण फर्स्ट भनेर तपाईँहरूले सुन्नु भएको छ। हिजोदेखि अन्नपूर्णलाई हामीले चिनाउने यति प्रयास गऱ्यौँ, 75 वर्षपछि पोहोर साल हामीले अन्नपूर्ण डे मनाउन सफल भयौँ। कि सदरमुकामबाट एकै दिनमा पुगिन सक्ने अन्नपूर्ण बेस क्याम्प यति रमाइलो ठाउँ, एकातिर नीलगिरी हिमाल, अर्कोतिर अन्नपूर्ण, त्यसको बिचमा के त पञ्चकुण्ड, अनि कागभुसुण्डले तपस्या गरेको ठाउँ। त्यस्तो ठाउँ चिनाउनको निम्ति पनि के त एक्यापले बाधक छ। हामीलाई त्यहाँ बस्न आवासहरू निर्माण गर्न दिँदैन, त्यहाँ बाटो खन्न दिँदैन, रुखहरू ढाल्न दिँदैन, यस्तो बाधक छ। र हामीले 75 वर्षपछि त्यसलाई चिनायौँ। र अहिले नेपालको तेस्रो गन्तव्य मुक्तिनाथ, मनाङ, त्यसपछि अन्नपूर्ण बेस क्याम्प तेस्रो गन्तव्यको रूपमा नेपालमा चिनिएको छ। यति भिड लागेको छ, आएका थियौँ 75 वर्षपछि। अब तपाईँहरूले पनि यो धौलागिरी, यो जलजलालाई चिनाउनुको निम्ति केही प्रयास गर्नुपर्छ। तपाईँले यहाँ तत्काल धौलागिरीको रोयल्टी प्राप्त भएको छैन, मैले सुनेको छु। हामी आइसकेपछि, जनप्रतिनिधि भइसकेपछि अन्नपूर्णको रोयल्टी पनि प्राप्त गर्नको निम्ति पटक पटक हामी वित्त आयोगमा हामी धाएका थियौँ। अब तपाईँले गाउँपालिकाले वित्त आयोगमा धाउने, रोयल्टी प्राप्त गर्ने निम्ति सुझाव गर्ने, रोयल्टी वित्त आयोगका मान्छेहरूले यहाँ ल्याउने, यसो गर्यौँ भने तपाईँहरूले रोयल्टी, धौलागिरीको रोयल्टी पाउन सक्नुहुन्छ। र अब बारम्बार तपाईँहरूले धौलागिरी डे मनाउनको निम्ति यस्ता ठाउँमा यो कार्यक्रमहरू आयोजना गर्नुहोस्, गाउँपालिकाले बजेट छुट्याउनुहोस्, यस्ता कार्यक्रम वर्षेनी गर्नुहोस्। हामीले पोहोर पनि हामीले अन्नपूर्ण डे मनाएर हामीले अन्नपूर्णलाई चिनाएका थियौँ। यस वर्ष पनि हामीले बजेट विनियोजन गरेर यही 20 गते संसारभरका धावकहरू म्याराथन दौड दौड्न आउँदैछ यही 20 गते। र यसरी यस्ता पर्यटन गर्नको निम्ति पालिकाले विशेष भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र मैले गाउँपालिका
र मगर खाम भाषाले जलजला भनेको के हो भन्दाखेरि जल जल भनेको यो छिपछिप पानी निस्केकोलाई हाम्रो मगर खाम भाषाबाट जल जल भन्छ र चाहिँ ला भनेको छिपछिप पानी भएको छ को भनेको हाम्रो मगर खाम भाषाबाट। त्यसकारण यो म्याग्दीका मगर दाजुभाइहरूले लगभग मगर भाषा, मगर खाम भाषा लोप बनाइसक्नु भएको छ। हाम्रो पनि अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ। ढोरपाटन नगरपालिका बोबाङका मगरहरू पनि बोल्नुहुन्थ्यो, त्यहाँ अहिले 99% मगर खाम भाषा लोप भइसकेको छ। र हाम्रो निसीखोला गाउँपालिकाको मगरहरूले पनि साबिकको निसी हालको 5 र
पर्यटन प्रवर्धनको लागि एउटा हिस्सा ओगटेर बसेको ठाउँ जुन यो जलजला, यसलाई चाहिँ चिनाउनको निम्ति आज हामीलाई यो स्थानमा बोलाएर यो मनोरम दृश्यलाई अवलोकन गर्ने अवसर मिलाइदिनु भयो। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन यहाँका बासिन्दाले उठाउनुभएका कुरा छन्, ती कुराहरू म टिपट गरेको छु। जुन इन्टरनेटका कुरा छन्, हिजोदेखि हामी आयौँ, हामी सम्पर्कमा छैनौँ, एउटा डाँडामा गयो भने बल्ल मात्र सम्पर्कमा छौँ। जुन विद्युतको कुरा छ, जुन आवासका कुरा छन्, यी कुराहरूलाई म सकेसम्म इन्टरनेट र विद्युतको लागि म भोलि नै आफै ती अफिसमा गएर हजुरहरूले राखेका यी कुराहरूलाई चाहिँ म समन्वय गर्ने एउटा प्रतिबद्धता पनि हजुरहरूमाझ जाहेर गर्न चाहन्छु। र आवासका निम्ति यो ठाउँलाई पर्यटन प्रवर्धन गर्नका निमित्त पनि म प्रदेश सरकारका निवर्तमान मन्त्रीज्यू र प्रदेश सभाका सदस्यज्यू दुवै यही हुनुहुन्छ, उहाँहरू मार्फत पनि मैले आग्रह गर्न चाहन्छु, म्याग्दी जिल्ला।
57 सालमा बेनी बजारसम्म हिँडेर गएको मान्छे म यहीँ छु। 57 सालमा तपाईँहरू सबै धेरै जानुभयो होला। यहाँ केही दाईहरू त हुनुहुन्छ होला, तपाईँले स्याङ्जाको पुतलीखेत भन्नेबाट नुन बोकेर खाएको जिल्ला हो म्याग्दी। सायद सूर्यबहादुर दाई पनि जानुभयो होला जस्तो लाग्छ, निसी भए पनि होइन। यस कारणले मैले भन्नु खोजेको के हो भने भर्खर गरिदिउँ जस्तो लाग्छ कि तपाईँहरूले यहाँ अघि ताली पनि बजाउनु भयो, यहाँ सायद हाम्रो समन्वयको प्रमुखले बोल्दा हो क्या हो। अहिले मैले तपाईँहरूलाई सबै टोयलेट पनि बनाइदिन्छु, यहाँ चाहिँ सुविधा सम्पन्न चाहिँ रेस्टुरेन्ट बस्ने ठाउँ पनि बनाउँछु, सबै भन्दाखेरि गजबले ताली बजाउनुहुन्छ। तर गर्न कति चाहिँ सम्भव छ भन्दाखेरि स्रोत साधन कति छ, अब हामीले प्रयास गर्ने हो। तपाईँ सबैलाई थियो नि, योभन्दा अगाडि हामीलाई अलिकति चाहिँ प्रतिबद्धताहरू गर्दाखेरि ढोरपाटनमा बाटो पुर्याउन पाए भन्दा एकदमै के गुर्जा बाटो पुर्याउन पाए, यो कल्पना जस्तो लाग्थ्यो कि हामीलाई। अनि अहिले बाटो पुगिसके पछाडि अब फेरि हामीले विकल्प खोज्छौँ कि मान्छे हिँड्ने बाटो चाहियो नि। अघि तपाईँले भन्नुभयो नि, हिजो तपाईँहरू यो मरेनीको उकालो बाटो यो देउराली आउने बेला यति धेरै गाह्रो हुन्थ्यो हेर्नुहोस्, तपाईँहरू कसैलाई पनि हिँड्न मन लाग्दैन, मोटर बाटो चाहिएको थियो। आज फेरि हामीलाई के चाहियो भने फेरि त्यो चाहियो, त्यो चाहिन्छ। किनभने अहिले नेपालमा मोटर बाटोले पदमार्गहरू नष्ट गर्दै जाँदाखेरि म्याग्दी जिल्लाको पनि धेरै ठाउँमा हामी देख्छौँ कि पर्यटकहरू मुख छोपेर त्यो पुरै धुलोमा चाहिँ हिँडिराखेको देख्दाखेरि हामीलाई पनि नमजा हुन्छ क्या। किनभने विदेशबाट आउने पर्यटक, विशेष गरेर यो हाम्रो यो म्याग्दी भेगमा आउने पर्यटक त अझ अलि साहसिक पर्यटकहरू हो।
साहसिक पदयात्रा गर्ने पर्यटकहरू भएको हुनाले अब यसलाई चाहिँ हामीले गर्नुपर्ने छ र एउटा हामीले लाजै नमानेर भन्नुपर्ने के छ भने म्याग्दीमा पनि तीनवटा भेग छ, तीनवटा खोला छ, कालीगण्डकी, रघुगङ्गा र म्याग्दी। यसमध्येमा सबैभन्दा यो पर्यटकीय संस्कार नजानेको भेगमध्येमा हामी म्याग्दी भेग पर्छौँ। यसमा भन्न चाहिँ हामीले लाज मान्नु पर्दैन। तपाईँहरू सबैलाई थाहा छ, म यही क्षेत्रको मङ्गला, मालिका र धौलागिरी तीनवटा गाउँपालिकालाई प्रतिनिधित्व गर्छौँ। हामीमा यो संस्कार छैन। पाहुनालाई कसरी सत्कार गर्ने, पर्यटनको विकास कसरी गर्ने भन्ने कुरा तपाईँले त्यही उतापट्टि गएर अन्नपूर्ण गाउँपालिकामा जानुभयो भने त्यहाँ सिक्छ। किन त्यो संस्कार, लामो संस्कारको विकास भएर आउनुपर्ने रहेछ। र यो पर्यटन पनि हामीले भनेर मात्र पनि हुँदैन। हेर्नुहोस्, तपाईँले एउटा कुरा तपाईँलाई मैले के अनुरोध गर्न चाहन्छु भने धौलागिरी गाउँपालिका हामी सबैले यो जलजलालाई मात्र टार्गेट गरेर पर्यटकको विकास गर्छौँ भन्यो भने असम्भव। र अलिकति हामीले ग्रेटर ढोरपाटनको चाहिँ विकास नगर्ने हो भने जलजलालाई मात्र टार्गेट गरेर हुँदैन कि। यसको ज्वलन्त उदाहरण म्याग्दी जिल्लामा एउटा असफल, एकदमै राम्रो ठाउँ हो तर असफल भयो। तपाईँले कति चाहिँ सुन्नु भएको छ टोट्के रिसोर्ट, निजी क्षेत्रबाट ठुलो चाहिँ लगानी गरेर टोट्के रिसोर्ट खोलियो। तर टोट्के रिसोर्ट खोल्ने बेलामा के परिकल्पना भएन जस्तो लाग्छ भने ती साथीहरूलाई टोट्के एक दिन मात्रै जाने होइन नि, तपाईँ जलजला एकपटक आउनुभयो भने फेरि फर्केर आउनुहुन्न कि तपाईँलाई त्यो लोभ्याउने चाहिँ यहाँको विशेषता हुनुपर्छ। टोट्केमा के भयो, एक रात बासा बस्न जाने र बासा बसिसके पछाडि चाहिँ अर्को पटक नजाने भन्दाखेरि टोट्केको अर्को रिलेटिभ ठाउँ भएन के। त्यस कारणले के हो भने जलजलालाई मात्र टार्गेट नगरौँ, बागलुङसँग सहकार्य गरौँ। हामीले कम्तीमा पनि गुर्जा, जलजला, ढोरपाटन, अलिक ग्रेटर ढोरपाटनको चाहिँ अवधारणा हामीले अलिकति गण्डकी प्रदेशमा छलफल पनि चलिराखेकै छ। तर हामी नेपाली फेरि कस्तो भइयो भने अहिले गण्डकी प्रदेश तपाईँले कति सुन्नु भएको छ, कर्मचारी साथीहरू पनि हुनुहुन्छ। एउटा चाहिँ पहिला स्वदेश, त्यस पछाडि पहिला घर देश, स्वदेश, त्यस पछाडि परदेश। पहिला आफ्नो ठाउँ घुम्ने, अनि आफ्नो ठाउँ घुमिसके पछाडि बल्ल बाहिर घुम्ने, यो कल्चरको विकास गर्ने भनेर कर्मचारीहरूलाई पनि पर्यटन बिदा चाहिँ दिने। त्यसो भएको हुनाले अब राज्य भनेको के रहेछ भने अभिभावकीय हो कि फेरि। जस्तो तपाईँ यो जलजलाको नेरोफेरोमा रहनुभएका, विशेष गरेर धौलागिरीको पनि यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर तपाईँहरू जागरुक नभइकन त जलजला त सम्भव छैन। अर्को ठाउँको मान्छे आएर एक दिन चाहिँ यसो रमाइलो गरेर गएर त केही हुनेवाला छैन। त्यसो भएर अब मेरो विशेष अनुरोध के छ भने अब हामीले कम्तीमा पनि भोलि कति सकिएला है, कति सकिएला मलाई त्यो थाहा छैन। त्यो अभियानमा सफल भइयो भने सबैभन्दा ठुलो चाहिँ सूर्यबहादुर दाईलाई घाटा हुन्छ, फेरि उहाँ यहीँ हुनुहुन्छ। हाम्रो परिकल्पना के छ भन्दाखेरि मध्य पहाडी लोकमार्गको वैकल्पिक लोकमार्ग बनाउने, बेनी दरबाङ जलजला ढोरपाटन तक हुँदै हामीले कम्तीमा पनि उता पश्चिम जाजरकोटदेखि पश्चिम रुकुम हुँदै यो भेगका मान्छेलाई हिजो जसरी पैदल यात्रा गर्दाखेरि कुनै दिन डोल्पा र म्याग्दी जिल्ला एउटै जिल्ला थियो र त्यहाँको चाहिँ जिल्ला पञ्चायतका सभापतिहरू म्याग्दी हुँदै चाहिँ जाने जुन प्रचलन थियो, हामीले अझ सकियो भने हिमाली राजमार्गको रूपमा डोल्पालाई पनि जोडेर यसरी चाहिँ जाँदाखेरि म्याग्दीको होला भनेर हामीले जेनतेन अझ यसमा म विशेष गरेर धौलागिरी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षजी र यहाँको वडाजीलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरू आउनुभन्दा अगाडि निकै लामो समय मटौलाको भिरमा अड्कियो। त्यो के विवाद थियो, वारिपारीको विवाद थियो।
हामीले चाहिँ ऐन कानुन निर्माण गर्ने अन्तिम चरणमा पुगेका छौँ र हामीले भोलि बिहान 8 बजे हाम्रो अर्थ तथा विकास समितिमा त्यो टुङ्गो हामी मान्यज्यूहरूले चाहिँ सही गरेपछि त्यो सिधै चाहिँ प्रदेश सभामा जानेछ र यो बजेट अधिवेशनमा मलाई लाग्छ त्यो कानुनी रूपमा पास भइसकेपछि प्रदेश सरकारले नियमावली बनाउला। र हामीले यो कानुनी निर्माण गर्ने चरणमा नेपालको कानुनमा यस्तो लेखेको रहेछ कि पश्चिम भेगमा हुने गाँजा, जुन नेपालको चाहिँ यो मुलुकी ऐन, अपराध ऐन कानुनमा पनि यो पश्चिम भेगमा उत्पादन हुने गाँजालाई, त्यो पश्चिम भेगमा चाहिँ हुने गाँजालाई हामीले उत्पादन गर्न सक्ने रहेछ भन्ने एउटा शब्द रहेछ। त्यही शब्दमा टेकेर गण्डकी प्रदेशले यो कानुन निर्माण गरेको छ। त्यो निर्माण भयो भने यो त्यसै पनि विभिन्न क्षेत्र को चाहिँ एउटा सम्भावना भएको, हामीले यहाँ चाहिँ पशुसँगै गाँजा खेती गर्न सक्ने हो भने हामीले पनि पहल गर्छौँ। गण्डकी प्रदेशका हामी दुवै मान्य सँगै स्थानीय सरकार र सङ्घीय सरकारले पहल गरेर यो जुन जलजलाको यो उर्वर भूमिमा यहाँ पर्यटनको सम्भावना र यहाँ चाहिँ गाँजा उत्पादन गर्न सक्ने हो भने हाम्रा युवाहरू भाषणमा समृद्धि होइन, हामीले चाहिँ आगामी समृद्धि पाउनेछौँ। यो यति धेरै माग छ। आज गाँजाका विभिन्न ब्रान्ड विश्व बजारमा यति डिमान्ड छ कि नेपाली त्यो हेम्सका मोजा, जकेट, झोलाहरूको मूल्य डलरका भावमा बिक्री भइरहेका छन्। हामीले त्यसमा चाहिँ भाँगो खेती पनि हामीले जोडेका छौँ, जुन यो भेगको चाहिँ मान्यको हिसाबले पनि हाम्रो गाउँघरमा हामीले परापूर्वकालदेखि लगाउँदै आएको त्यो भाँगोका लोकताबाट जुन आज हेम्स भनेर विभिन्न चाहिँ ब्रान्ड मार्फत विश्व बजारमा छरेका छन्, ती सम्भावनाहरूलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ भने म्याग्दी जिल्ला पर्यटनको प्रचुर सम्भावना भएको कुराहरू त अग्रजले राख्नुभयो। सँगै अब यो चाहिँ गाँजा खेतीबाट हामी अगाडि बढ्न सक्नेछौँ। र यहाँ मैले अनुभव गरेको अहिले उद्घोषक मित्रले पनि भन्नुभयो, शौचालयसँगै हामीले चाहिँ अस्थायी टिनका टहरा आज मोटर बाटोले छोइसकेपछि यहाँ 4-5 ठाउँमा टिनका टहरा निर्माण गर्यौँ भने हाम्रा आन्तरिक तथा बाह्य पर्यटनका साथीहरू आउँदै गर्दा, उहाँहरूले टेन्ट लिएर आउँदै गर्दा पनि भित्र चाहिँ त्यो अस्थायी टहराभित्र बस्न सक्ने त्यो टहरा निर्माणको लागि स्थानीय सरकारले पहल गरोस् र प्रदेशबाट पनि हामीले के सक्छौँ, यो बजेटको अधिवेशन आजैबाट सुरु भएको छ। यो अधिवेशनबाट हाम्रा पूर्व मन्त्री माननीय रेशमबहादुर जुक्जाले र मैले सहकार्य गरेर यहाँको चाहिँ थप पर्यटनका कुराहरूलाई चाहिँ अगाडि बढाउने हामीले प्रतिबद्धता जनाउँदै तपाईँहरूको यो न्यानो माया, यो न्यानो आतिथ्यताका लागि सम्पूर्ण यो धौलागिरी गाउँपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिँदै
पुरा भएको पनि मैले महसुस गरेको छु। मलाई लाग्छ माननीयज्यूहरू छिमेकी जिल्लाहरूले सुझाव दिनुहुनेछ। मान्यज्यूले यसमा विकास पूर्वाधार के गर्न सकिन्छ भन्ने कुराको केही प्रतिबद्धता गर्नुहुनेछ र यो भूगोललाई स्वयं आफूले देख्नुहुनेछ र भोलिको विकासको एउटा फन्ड। हिजोदेखि नै यो जलजला हो र अहिले पछिल्लो अवस्थामा धेरै कुराहरू चाहिँ मान्छेले प्रत्येक चाहिँ पर्यटकता चाहिँ हुनुपर्छ भन्ने राख्दै गर्दा पनि अहिले पछिल्लो तहमा आन्तरिक पर्यटनले चाहिँ विशेष गरेर यो मोटर बाटो पुगेको ठाउँमै नै त्यसलाई विशेष ध्यान र त्यहाँ चाहिँ आन्तरिक पर्यटकसँग बढुवा हुने भएको हिसाबले पनि निकै लागि परेर, निकै चाहिँ सङ्घर्ष गरेर यस जलजलामा हामीले बाटो जान सफल भएको छौँ। त्यति मात्र नभइकन अहिले हामी छिमेकी जिल्ला बागलुङ र पूर्वी रुकुमसँग पनि हामी यो मार्ग जोड्न हामी सफल भएको छौँ र यसमा साथ दिनुहुने, बजेट व्यवस्थापन गर्ने सम्पूर्णलाई यो तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। सुझाव सल्लाह पनि दिनुभयो र म आफूले पनि महसुस गरेँ कति गर्न सकिन्छ, यसलाई पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर लागि परेको अवस्था पनि छ। र अहिले यो हालसालै यो 9 लाख रुपियाँ चाहिँ बजेट छ यसमा। अहिले चाहिँ यो असारमै चाहिँ काम हुने गरेर यो टोयलेट र पानीको चाहिँ व्यवस्थापन भन्ने 9 लाख बजेट चाहिँ हाम्रो चाहिँ छ। र अहिले चाहिँ म आफू पनि यो पहिलोचोटि, धेरैचोटि आउँदै गर्दा पनि पहिलोचोटि यहाँ बसेको हिसाबले निकै चिसो, यो बेलाको मौसममा निकै चिसो भएको हिसाबले पनि केही टहराहरू भने हाल्न सक्नु पर्छ कि भन्ने चाहिँ आफूले महसुस गरेको छु। र यो आफू पनि आगामी बजेटमा त्यसलाई चाहिँ मैले यसलाई चाहिँ राख्ने केही चाहिँ आफूले निर्णय गरेको छु। र त्यसै गरेर र हाम्रो चाहिँ यसबाट चाहिँ तपाईँको चाहिँ यता चाहिँ बागलुङ हुँदै आउने पर्यटकलाई यो बाटो चाहिँ तपाईँको हुँदै गुर्जा हुँदै तपाईँको मुदी हुँदै लैजान सकिने र भोलि चाहिँ मुक्तिनाथबाट आउने चाहिँ मुक्तिनाथ हेर्न चाहिँ घुम्न आउने पर्यटकलाई यो बाटो हुँदै म्याग्दी हुँदै बागलुङ हुँदै तपाईँको चाहिँ लान सकिन्छ कि भन्ने हामीले यो प्रमुख चाहिँ ऊ हो यो। यसले गर्दाखेरि यो चाहिँ यो मार्गको चाहिँ खोल्नुको प्रमुख उद्देश्य हो। त्यसले गर्दा चाहिँ यो भोलिको दिनमा अझ सहज बनाउनु पर्ने छ। अहिले मात्र चाहिँ यो 3 महिना भयो ट्र्याक खोलेको, यसलाई धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि भोलिको दिनमा अवश्य पनि प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार सम्पूर्ण चाहिँ हामी सरकारहरू मिलेर अवश्य पनि यसलाई चाहिँ अगाडि बढ्ने चाहिँ पनि तपाईँको जलजला क्षेत्रको दिगो पर्यटन प्रवर्धन, पर्यावरण संरक्षण र बृहत्तर पूर्वाधार विकास सम्बन्धी जलजला घोषणापत्र 2083। म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका अन्तर्गत प्राकृतिक वातावरणीय र ऐतिहासिक दृष्टिकोणले अनुपम एवं देश नेपालको एकमात्र शिखर आरक्षण ढोरपाटन शिखर आरक्षणसँग जोडिएको प्रत्येक गन्तव्य जलजला क्षेत्रको एकीकृत विकास र प्रवर्धनका लागि हामी प्रतिबद्ध छौँ। यस क्षेत्रको रैथाने जैविक विविधता संरक्षण गर्दै पर्यावरण इको टुरिज्म मार्फत स्थानीय नागरिकको जीवनस्तर उस्काउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जलजलालाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने साझा संकल्पका साथ प्रदेश सभाका माननीय सांसदज्यूहरू, म्याग्दी तथा छिमेकी जिल्लाका माननीय स्थानीय तहका प्रमुख तथा उपप्रमुखज्यूहरू, जिल्ला स्थित विषयगत कार्यक्रमका प्रमुखहरू, निर्वाचित जनप्रतिनिधिहरू, सञ्चार माध्यमका पत्रकारहरू, पर्यटन व्यवसायी र स्थानीय सरकारहरूको समष्टिमा सञ्चालित बृहत्तर अन्तर्क्रिया एवं स्थलगत अवलोकन कार्यक्रमको समापनसँगै सर्वसम्मत रूपमा यो जलजला घोषणापत्र जारी गर्दछौँ।
ऊ आफैमा यसले सुन्दरता, उसको सुन्दरता त छँदैछ, अझ यसलाई सुन्दरता त बनाउनको निम्ति जसरी हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ, लाग्छ मलाई यो कार्यक्रमबाट सायद यो जलजलालाई अझै सुन्दर र अझै यो म्याग्दी जिल्ला होइन, यो बागलुङ जिल्ला होइन, यो पर्वत जिल्ला होइन, यो तपाईँको अन्यत्र पनि यो चाहिँ तपाईँको अन्तर जिल्लाहरूमा पनि यसको ठुलो महत्त्व रहनेछ र पर्यटक, आन्तरिक पर्यटकहरूको सहभागिता रहनेछ भन्ने उद्देश्यको साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। असाध्यै अभाव थियो, हामीले यो कार्यक्रम गरेर आज हामीले 4-5 जना जनशक्तिलाई यहाँ पानी खुवाउने जुन खालको चाहिँ समस्याबाट पनि यो कार्यक्रमबाट हामीले मुक्त गरेका छौँ। र यसको खास यो कार्यक्रमको ध्येय, यसको उद्देश्य भनेको योलाई जुन ढङ्गबाट जलजलाको जुन एउटा सुन्दरतालाई अझै यो अन्धकारलाई चाहिँ उज्यालो बनाउने जुन खालको चाहिँ हाम्रो सोच र त्यो ध्येय अनुसारको हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। म धेरै कुराकानी गर्ने, यहाँ पत्रकार साथीहरू थुप्रै हो। योलाई चाहिँ अब चाहिँ म्याग्दी जिल्लाको जलजला बनाउनुको निम्ति यो सबै चाहिँ तपाईँको राजनीतिक दल होस् या त्यो कुनै तपाईँको विभिन्न सङ्घ संस्था होस्, त्यो कुनै प्राइभेट सेक्टर होस्, त्यस हिसाबले अब यो जलजलाले जलजला बनाउनुको निम्ति सबैको सहकार्य हुनेछ भन्ने कुरा पनि म तपाईँहरूसँग राख्दै
र जिल्ला समन्वय कार्यवाहक प्रमुख दिलकुमार।
हाम्रो पत्रकार साथीहरू,